लास्ट फ्यु डेज चाहिँ मान्छेहरूले मलाई एकदम हेरेसमेन्ट नै गर्न खोजिरहेको छ क्या, मेरो कमेन्ट सेक्सनमा, अरू मान्छेको कमेन्ट सेक्सनमा, त्यसपछि मेरो डिएम्समा होइन। सो के भएको थियो भन्दाखेरि चाहिँ प्रियङ्का कार्कीले एउटा करेन्ट नुडल्सको विज्ञापन हालेको थियो, जसमा चाहिँ 10,000 रुपिज जित्छ यताउता भनेको थियो। त्यसपछि पेड पार्टनरसिप भनेर पनि लेखेको थिएन त्यहाँनिर होइन। अनि करिश्मा केसीको पनि सिमिलर, अब चक्लेटको एडभर्टिजमेन्ट गराएको थियो, त्यसमा चाहिँ धेरैभन्दा धेरै किन्नुहोस् भनेर भनेको थियो। अनि स्कुटर पाइन्छ, आइफोन पाइन्छ, कार पाइन्छ होइन, सो धेरैभन्दा धेरै किन्नुहोस् भनेको थियो। त्यस्तो कुराकोमा चाहिँ म अगेन्स्टमा बोलेको थिएँ, उसकोमा नि पेड पार्टनरसिप भनेर भनेको थिएन। सो मैले चाहिँ त्यो कुराहरूमा बोलेको थिएँ। अनि अर्को कुरा भनेको अहिले मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा कमेन्ट आएको थियो मेलबर्नको रेस्टुरेन्टमा। अनि मैले टिकटकमा सर्च गर्दाखेरि को को सेलिब्रिटीहरू नेपाली इन्फ्लुएन्सरहरूले चाहिँ बोलेको रहेछ त नेपाली रेस्टुरेन्ट इन मेलबर्नको बारेमा भन्दाखेरि चाहिँ मैले तिनीहरूको भिडियोको लाइक स्क्रिनसट गरेर हालिदिएको थिएँ क्या। अनि त्यसपछि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ खासमा अस्ट्रेलियामा चाहिँ अब नेपालको के कति रुल छ थाहा छैन, तर अस्ट्रेलियामा चाहिँ कन्टेन्ट क्रिएटर्सहरूले भन्नै पर्छ अरे क्या पेड पार्टनरसिप हो भनेर। उनीहरूले चाहिँ अनेस्ट रिभ्यू जसरी दिएको छ भने चाहिँ त्यो मिसलिड गरेको हुन्छ। त्यही भएर एसिसिसी होइन, एट्रिपलसीले चाहिँ कारवाही गर्न सक्दो रहेछ त्यस्तो इन्फ्लुएन्सर्सलाई होइन। सो मैले चाहिँ त्यही भनेको थिएँ। अनि मैले चाहिँ एउटा एज अ जोक होइन, म के अरे I'm going to file a case against this celebrities भनेर मैले पोस्ट हालेको थिएँ। त्यसपछि मैले पछिबाट चाहिँ मैले यसो प्र्याङ्क भनेर भनेको थिएँ, बट मैले गर्दिनँ, बट एटलिस्ट मैले अवेरनेस त दिइरहेको छु नि त त्यो सेलिब्रिटीहरूलाई, so that they are careful next time onwards, किनकि बिजनेस पनि फस्दो रहेछ, त्यसपछि सेलिब्रिटी त्यो इन्फ्लुएन्सरहरू पनि फस्छ क्या पेड पार्टनरसिप भनेको छैन भनेर। बट मान्छेहरूले चाहिँ मलाई के गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा मैले कस्कोमा टेस्टिङ गरेको भिडियो हालेको थिएँ, त्यसमा चाहिँ मैले क्लियरली भनेको छु लाइक म एकदम फुडी हो। अनि फेरि प्रियङ्का कार्कीको भिडियो बनाउँदाखेरि मलाई एकदम धेरै हेट्रेड कमेन्ट आएपछि त्यसको 2 दिन जस्तो पछि मैले त्यो भिडियो बनाएको हो क्या, लाइक म पनि खान्छु बट then लिमिटमा खान्छु। अनि लाइक मैले चाहिँ आफ्नो हेल्थ एकदम इम्प्रुभ पाएको छु मैले यसो जङ्क फुड खान छोडेर भन्दाखेरि मान्छेहरूले लिटरली त्यो चाउचाउ टेस्ट गरेको स्क्रिनसट गरेर हिपोक्रेट यताउता भनेर पुरै क्या मेरो कमेन्ट सेक्सन फ्लड गराएको छ होइन। त्यो पनि भयो भरको हरेक भिडियोमा क्या, अथवा मेरो के मिस्टेक गरेको छ त्यसले भनेर पुरै पोइन्ट आउट गर्न खोजिरहेको छ क्या। स्विमिङ पुलमा फिल्म गर्न पाइन्छ र अथवा यसमा बरिटोमा पनि त मैदा हुन्छ यताउता भनेर होइन, पाइयो गर्न, तपाईँहरूलाई क्वेसन गर्न पाइयो होइन। बट जस सेलिब्रिटीहरूको पिआर टिम हुन्छ भनेको छ नि, त्यो चाहिँ मैले एकदम फिल गरिरहेको छु क्या, किनकि मैले सेलिब्रिटीहरूको अगेन्स्टमा यसरी भिडियोहरू बनाउँदाखेरि and it's not like I'm against those celebrities. फेरि अर्को एउटा सेक्सन छ एकदम जेलस भयो केटीहरूको भनेर क्या। अब फर्स्ट त मैले टिकटक बनाएको मम फ्रेन्ड्सको लागि भनेर हो, त्यहाँबाट स्टार्ट भएको, पछि जेनजी प्रोटेस्टमा बोलेपछि त्यसपछि मैले सुरु गरेको हो। केटीहरू मात्रै नै फलो गरेको छु क्या मैले। अब मलाई अस्ट्रेलिया बेस्ड नेपाली इन्फ्लुएन्सरमा केटीहरू धेरै थाहा छ, तर केटाको नाममा लिटरली झोल मोमो थाहा छ, राइस पाइस दाईको थाहा छ, त्यसपछि राइस पाइस डाइसको दाई थाहा छ, त्यसपछि नेपाल ट्युब भन्ने थाहा छ होइन। त्यो बाहेक म नेपाली कन्टेन्ट क्रिएटर चाहिँ चिन्दिनँ क्या केटाहरू, बट केटीहरू चाहिँ म एकदम धेरै चिन्छु क्या। अनि फेरि यो खानेकुराहरूको प्रोडक्ट्सहरूको म्याक्सिमम् गर्ने भनेकै केटीहरू नै हुँदो रहेछ क्या एडभर्टाइज गर्ने। लाइक कुनै कुनै एडभर्टिजमेन्ट त म एकदम कन्फ्युजै भएको छु क्या, यो अनेस्ट रिभ्यू हो कि एडभर्टिजमेन्ट हो भनेर। I'm still not sure यो के हो भनेर। सो मैले चाहिँ प्लिज अबदेखि चाहिँ एडभर्टिजमेन्ट हो भने एडभर्टिजमेन्ट हो भनेर क्लियरली मेन्सन गर्नु, नत्र तपाईँ फस्न सक्नुहुन्छ। अस्ट्रेलियाको रुल यसो छ भन्दाखेरि चाहिँ फेरि हुन्छ नि जेलसी एट इट्स पिक यताउता भनेर आइरहेको थियो। If you call it jealous then okay I'm jealous, अब को कसको मात्रै जेलस हुनु क्या। बट नेपालको चाहिँ मलाई एउटा पनि मेल इन्फ्लुएन्सर थाहा रहेन रहेछ क्या, फिमेल इन्फ्लुएन्सरहरू धेरै थाहा छ नेपालमा होइन, बट मेल इन्फ्लुएन्सर चाहिँ अब प्लिज हेल्प मी, मलाई केटाहरू खोजिदिनुहोस्। Like if they are making such videos then please मलाई कमेन्टमा कि त ट्याग गर्नुहोस् कि त मलाई डिएम गर्नुहोस् होइन, सो that अब अलिकति जेन्डर पनि ब्यालेन्स हुन्छ। त्यही भएर पनि मैले झोल मोमोलाई ट्याग गरेँ है। झोल मोमो हजुरले नमस्ते रेस्टुरेन्टको बारेमा धेरै नै भिडियो बनाउनु भएको छ, के यो एडभर्टिजमेन्ट हो कि अनेस्ट रिभ्यू हो, किनकि पेड पार्टनरसिप भनेर लेखेको छैन। सो यस, म अनहेल्दी फुड खान्छु, जङ्क फुड खान्छु, किनकि त्यसरी नै म ग्रो अप भएको हो। पहिला एकदम धेरै खान्थेँ, बट अहिले अलिकति लिमिट गरेको छु। I still go out at restaurants, त्यस्तो धेरै खान खोज्दिनँ। रेस्टुरेन्ट जाँदाखेरि पनि सकेसम्म के हेल्दी चोइस छ भनेर खान खोज्छु। मेरो वर्कमा साइड जानुपर्छ, त्यही भएर मैले I can't help it, रेस्टुरेन्टमा मैले खानै पर्छ। अनि मिठो पनि खानुपर्छ, लाइक चटपटे आलु निम्की, बरु म मर्छु अनहेल्दी खाएर, तर म चटपटे आलु निम्की छोड्न सक्दिनँ होइन। बट आज मैले एकदम अनहेल्दी खाएको छु भने I try to balance with healthy foods क्या पछि गएर।
सो त्यसमा तपाईँहरूलाई के प्रब्लम छ भने अझै भिडियो बनाउनुहोस्, अझै मलाई भाइरल बनाउनुहोस्, I don't have any issue. अरूहरूले पनि एक दुईजनाले भिडियो बनाउनु भएको रहेछ क्या, यसरी सेलिब्रिटीहरूले नराम्रो कुराहरूको प्रमोट गरेको, अनि यति धेरै नेगेटिभ कमेन्ट्स रहेछ क्या, उनीहरूलाई पनि यस्तै जेलस भयो यता भनेर। अनि अर्को कुरा के हो भन्दाखेरि एक्टर्सहरूको काम एक्ट गर्ने हो क्या, ब्रान्ड प्रमोट गर्ने होइन। ब्रान्ड किन प्रमोट गर्न पाउँछ भन्दाखेरि चाहिँ हाम्रो मायाले गर्दाखेरि हो क्या, हाम्रो माया पाएर उनीहरूले ब्रान्ड प्रमोट गरेको हो होइन। सो त्यो माया कसरी उनीहरूले फिर्ता दिने त? एटलिस्ट एडभर्टिजमेन्ट गर्दाखेरि एडभर्टिजमेन्ट गरेको हो भनेर चाहिँ क्लियरली मेन्सन गर्नुहोस् क्या। भिडियोको मेन कुरा नै भन्नु बिर्सेछु क्या, कोही मान्छेले केही खानु र अझै खानुहोस्, अझै किन्नुहोस्, तपाईँले 10,000 रुपियाँ पाउनुहुन्छ, तपाईँले आइफोन स्कुटर पाउनुहुन्छ भन्ने कुरामा धेरै फरक हुन्छ। तपाईँ अलिकति बुद्धिजीवी मान्छे हो भने तपाईँले यसमा डिफ्रेन्स देख्नुहुन्छ, अब देख्नुहुन्न भने तपाईँको प्रब्लम हो, not mine.
तपाईँहरू कसैको ब्लाइन्ड फलोवर हो भने चाहिँ मलाई ब्लक गरे हुन्छ है। ब्लाइन्ड फलोवर एज इन म चाहिँ झोले नै भन्छु त्यस्तो मान्छेहरूलाई, किनकि मलाई चाहिँ अलिकति क्रिटिकल थिङ्किङ भएको मान्छेहरू मनपर्छ होइन। कोही मान्छे पोलिटिसियन होस्, सेलिब्रिटी होस्, इन्फ्लुएन्सर होस्, जसैको पनि यदि ऊ झोले हो भने चाहिँ my content is not for you. So block गर्ने भए गर्नुहोस्, हेर्ने भए हेर्नुहोस्, नेगेटिभै कमेन्ट गर्ने भए पनि गर्नुहोस्, किनकि तपाईँको कमेन्टले मेरो अझै रिच बढाउँछ, अझ मेरो बारेमा भिडियो हाल्नुभयो भने झन् अरू मान्छेले पनि थाहा पाउँछ होइन। सो झन् भाइरल बनाउँदै हुनुहुन्छ, त्यसको लागि thank you so much, I love you.
Hello Salina, मलाई पनि खासै थाहा भएन मेलबर्नको, बट मैले टिकटकमा सर्च गरेको थिएँ नेपाली रेस्टुरेन्ट्स इन मेलबर्न, अनि यो इन्फ्लुएन्सरहरूले चाहिँ यिनीहरू रेस्टुरेन्टलाई एकदम मिठो छ भनेर प्रमोट गर्नुभएको थियो। So please go and let me know कस्तो रहेछ है। अब उहाँहरूले भन्दाखेरि एकदमै मिठो खानेकुरा छ भनेर भन्नुभएको थियो यिनीहरू रेस्टुरेन्टहरूको। So feel free to give some honest feedbacks. Thank you so much.
जपिदेऊ न, मन बहलाउने केही मन्त्र गरिदेऊ।
म चाहिँ केस फाइल गर्न आँटेको छु अस्ट्रेलियन बेस्ड नेपाली कन्टेन्ट क्रिएटर्सहरू जसले एडभर्टिजमेन्ट गर्नुहुन्छ बट एड भनेर क्लियरली मेन्सन गर्नुहुन्न। सो अस्ट्रेलियामा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूले पैसा पाउनुभएको छ, फ्री गिफ्ट सर्भिस केही पाउनुभएको छ र त्यसको बारेमा हजुरहरूले चाहिँ एडभर्टिजमेन्ट गर्नुभएको छ आफ्नो प्लेटफर्ममा भने तपाईँहरूले क्लियरली डिस्क्लोज गर्नै पर्छ। वेल, मैले खासमा यो भिडियो अलिकति मान्छेहरूसँग रिच पुगोस् भनेर भनेको, अफकोर्स मसँग पैसा छैन केस फाइल गर्नुको लागि, बट म चाहिँ धेरैचोटि फसिसकेँ क्या, किनकि इन्फ्लुएन्सरहरूले टिकटकमा वा यो एकदम राम्रो छ यताउता भनेको हुन्छ, एड भनेर भनेको हुँदैन, कोल्याब पेड पार्टनरसिप भनेर भनेको हुँदैन, बट then गएर त्यो सर्भिस लिँदाखेरि राम्रो हुँदैन। सो मलाई नराम्रो लाग्छ, म जस्तै अरू धेरै मान्छेहरू पीडित हुनुहुन्छ होला। सो मलाई चाहिँ के रिक्वेस्ट गर्न मन लागेको भने इन्फ्लुएन्सर्सहरू हजुरहरू केही कुराको एडभर्टाइज गरिरहनु भएको छ भने please at least clearly mention गर्नुहोस् क्या, सो that हामीलाई थाहा होस् त्यो एडभर्टिजमेन्ट हो कि के हो भनेर। मैले के याद गरेको छु भन्दाखेरि इन्टरनेसनल प्रोडक्ट्सहरू, अस्ट्रेलियन प्रोडक्ट्सहरू छ भने चाहिँ पेड पार्टनरसिप मेन्सन गरेको हुन्छ, बट नेप्लिज रेस्टुरेन्ट, नेप्लिज अब केही सर्भिस छ भने चाहिँ खासै मेन्सन गरेको हुँदैन क्या। अनि बिजनेस पनि फस्छ अरे क्या यदि क्लियरली चाहिँ एडभर्टिजमेन्ट गरेको छैन, त्यो एडभर्टिजमेन्ट गरेको लेखेको छैन भने चाहिँ बिजनेस र इन्फ्लुएन्सर दुइटै फस्दो रहेछ। सो गाइज बी केयरफुल। मसँग त पैसा छैन, त्यस्तो केस लड्ने टाइम पनि छैन, बट अरू कोही धनी मान्छे हुनसक्छ जसले तपाईँहरूको अगेन्स्ट जान सक्छ। So be careful. Hello guys, Salina बस्नेतले चाहिँ हिजो एउटा एड हालेको रहेछ, त्यसमा चाहिँ पेड पार्टनरसिप भनेर मेन्सन गरेको छ क्या। बट त्योभन्दा अगाडि मैले हेरेको भिडियोजहरूमा चाहिँ नेपाली कम्पनीहरूसँग उसले कोलाबोरेट गर्दाखेरि पेड पार्टनरसिप कहिले पनि हुँदैन थियो क्या। लाइक व्यायामशाला फिटनेस अथवा नाइन मिल क्याफे, दरबार त्यो के क्याफे छ होइन, त्यसपछि बाजेको सेकुवा, अरू अरू बुटिकहरूको, त्यसपछि इभेन्टहरूको कति उसले एडभर्टाइजमेन्ट गरेको छ, कहिले पनि पहिला पेड पार्टनरसिप लेखेको थिएन नेपाली कम्पनीहरूसँग गर्दाखेरि, बट अहिले गरेको छ thanks to me. But उसलाई चाहिँ एकदम रिस उठेछ क्या, मैले उसलाई गर्न बाध्य तुलाएँ भनेर, किनकि एउटा मेरो अगेन्स्टमा भिडियो बनाएको छ होइन, अनि गरी खान देऊ भनेर भनिरहेको थियो। हेर्नुहोस्, तपाईँ गरी खान दिनुहोस्, मेकअप गरेर क्यासमा पैसा लिन्छु भन्ने that's fine, it doesn't bother me, तर एटलिस्ट आफूले गरेको एडभर्टिजमेन्ट गर्दाखेरि एडभर्टिजमेन्ट त भनेर भन्नु नि। अनि मैले चाहिँ खासमा उसले 7वटा भिडियो मेरो अगेन्स्टमा बनाएको भनिरहेको थियो क्या, बट त्यसमा चाहिँ मैले कतिवटा भिडियो चाहिँ यदि त्यो तपाईँहरू इन्फ्लुएन्सर हो र पेड एडभर्टाइजमेन्ट भनेर भन्नुहुन्न भने म चाहिँ केस फाइल गर्छु भनेको थिएँ। सो I mean मैले त तपाईँको नाम लिएको छैन, बट you thought तपाईँलाई बनाएको भिडियो हो, so you understand it yourself होइन। But I am glad I was able to at least bring a change. अनि अर्को कुरा भनेको मलाई जेसुकै भन्दा ठिकै छैन, तर मेरो बच्चाको कुरा गरेको छ क्या।
उसले आफ्नो बच्चालाई के सिकाउँछ होला थाहा छ? हेर छोरा, हेर छोरी, तिमीहरूभन्दा अगाडि कोही एकदमै अगाडि बढ्यो, एकदमै माथि गयो भने के गर्नुपर्छ थाहा छ? च्याप्प खुट्टा समाउने, च्याम्म बजार दिने भुइँमा, त्यो सिकाउँछ होला क्या। लाइक गरी खान देऊ न, गरी खान देऊ न है प्लिज, मलाई मात्र होइन सबैलाई।
एन्ड then यसमा चाहिँ you have cross your limits क्या, किनकि मलाई जेसुकै भन्नु होइन, जब मेरो बच्चालाई लिएर कुरा आउँछ नि, एन्ड you know म के भन्छु मेरो बच्चालाई, छोराछोरी हो, एथिक्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है, पैसाको लागि आफ्नो एथिक्स चाहिँ नगिराउनु, ल चाहिँ नतोड्नु भनेर भन्छु क्या। अनि अर्को भनेको अहिलेसम्म कसैले सायद केस फाइल गरेको छैन, बट लाइक म चाहिँ गर्न सक्छु क्या। आखिर पैसा पनि लाग्ने होइन रहेछ, एसिसिसीमा रिपोर्ट गर्नुपर्ने रहेछ होइन, त्यसमा चाहिँ म रिपोर्ट गरिदिन्छु क्या। अबदेखि पनि नेपाली इन्फ्लुएन्सरहरूले एडभर्टिजमेन्ट गरेर होइन, स्मल कन्टेन्ट क्रिएटर्स होइन तर अलिकति नाम चलेकोहरूले एडभर्टिजमेन्ट गरेर एडभर्टिजमेन्ट भनेर लेखेको छैन भने चाहिँ म चाहिँ रिपोर्ट गरिदिन्छु। अनि अर्को कुरा भनेको यही उसलाई चाहिँ किन रिस उठेको भन्दाखेरि चाहिँ मैले यो एउटा भिडियो बनाएको थिएँ ट्याक्सको कुरामा। अब ट्याक्स त्यो सुपरको बारेमा एउटा भिडियो थियो, मैले केही पनि बुझेन, I'm sure म जस्तो मान्छेले केही पनि बुझेन, बट कसरी अडियन्स आफूतिर तान्ने त्यो मात्रै लक्षित थियो क्या त्यो भिडियोको, जुन सलिनाले एडभर्टाइज गरेको थियो होइन। बट एटलिस्ट राम्रो छ त भन्नु, केही कुरा भन्नु छ भन्दाखेरि। सो यस, गरी खाऊ आफू, बट पब्लिकलाई मिसलिड गरेर गरी चाहिँ नखाऊ। एन्ड I'm so happy कि फाइनली पेड पार्टनरसिप पनि राख्नुपर्छ है भनेर चाहिँ दिमागमा आएछ।